पलहरू कहिले कविता कहिले गीतमा, फरक भाषा एउटै प्रीतमा।
अरनिको दिवस 2082 पौष 23 गते सिन्धु साहित्यिक वाङ्मय प्रतिष्ठानको आयोजनामा अरनिको समूहहरू बास बसेको भन्ने किंवदन्ती रहेको स्थान सिन्धुपाल्चोकको ट्याङथलीको अरनिको गाउँमा अरनिको स्मृति दिवसमा साहित्यिक तथा शैक्षिक भ्रमण यात्रामा यहाँका श्री सरस्वती मावि, श्री सीताराम आवी र श्री सिद्धकाली आवीका विद्यार्थीको अत्यन्त राम्रो उपस्थिति रहेको थियो। समाचार विस्तृतमा। उक्त कार्यक्रममा राष्ट्रिय विभूति अरनिको दिवसको रूपमा सिन्धु साहित्यिक वाङ्मय प्रतिष्ठानको तत्वावधानमा साहित्यिक तथा शैक्षिक अवलोकन भ्रमण समेत सम्पन्न गरिएको थियो। उक्त कार्यक्रम बाह्रविसे नगरपालिकाको हाटा स्थित अरनिको शालिगमा यस बाह्रविसे नगरका मेयर बालकृष्ण बस्नेतबाट माल्यार्पणबाट कार्यक्रमको सुरुवात गरिएको थियो। यसरी यात्रा आरम्भ गरिएको उक्त कार्यक्रम सिन्धुपाल्चोकको ट्याङथली स्थित अरनिको गाउँमा कार्यक्रम गरी भव्य रूपमा सम्पन्न गरिएको थियो। यस्तै यहाँ स्थित भीमसेन आवासीय माविका व्यवस्थापक तथा प्रधान अध्यापकहरूबाट यस टोलीका साहित्यकार, साहित्यनुरागी, गुरुवर्ग तथा विद्यार्थी तथा भाइ बहिनीलाई भव्य स्वागत गरिएको थियो। सो कार्यक्रमको यस संस्थाका अध्यक्ष रमेश प्रसाद पौडेलको सभाध्यक्षमा भएको थियो र कार्यक्रम सञ्चालन यस संस्थाका सदस्य रामचन्द्र पौडेलबाट करिब 12 बजेदेखि सुरु गरिएको थियो। यस संस्थाका सल्लाहकार तथा कान्तिपुरका पत्रकार अनिश तिवारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रमको प्रमुख अतिथि बाह्रविसे गाविसका पूर्व प्रमुख शम्भु सापकोटा, विशेष अतिथि अरनिको गाउँ निर्माणका संयोजक कुमार राउत, भीमसेन आवासीय माविका ध्रुव कार्की तथा सल्लाहकार तीर्थराज ढकाल, शिवप्रसाद पौड्याल, देवनारायण नेपाल, हिराबहादुर सापकोटा, सुस्मिता तिमल्सिना, रमा ढकालका साथै सरस्वती मावि राम्छे, सिद्धिकाली आवी सुनकोशी र सीताराम आवी खुडेका गुरु वर तथा विद्यार्थी भाइ बहिनीहरूको राम्रो उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा राष्ट्रिय विभूति अरनिको बारेमा तीर्थराज ढकालले प्रकाश पार्नुभएको थियो भने कुमार राउतले अरनिको शिल्पकार टिमहरू यस ट्याङथलीको अरनिकोमा एक दिन बास बसेर चीनतर्फ गएको र उनै अरनिको स्मृतिबाट अझ चीनसँग भगिनी सम्बन्ध स्थापित गर्न आफू सफल रहेको बताउनुभयो र यस ट्याङथलीलाई अरनिको सम्झना स्वरूप अरनिको गाउँको रूपमा रूपान्तरण गरी चाँडै नै अरनिको गाउँको रूपमा होमस्टे सञ्चालन गर्न तल्लीन रहेको बताउनुभयो। यसरी वक्ताहरूले अरनिको बारेमा आफ्ना धारणा राखेको थियो भने कवि तथा साहित्यकारहरू शिवप्रसाद पौडेलले अरनिको बारेमा कविता सुनाउनु भएको थियो भने यस्तै नवीन पटझरले पटझरकै सट्राछेरीमा अरनिको सम्झना र बाल लौरी सुनाएका थिए। यसमा अन्य थुप्रै सर्जकहरूले आफ्नो सृजना सुनाएका थिए। यसरी नै सभाध्यक्षले आफ्ना केही चोटिला कविताहरू तथा मुक्तकहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई मन्त्रमुग्ध पार्नु भएको थियो भने कार्यक्रम यसै कविताहरू मार्फतबाट समाप्त गर्नुभएको थियो। उक्त कार्यक्रम यसरी भव्य रूपमा सम्पन्न गर्न विशेष भूमिका खेल्नुभएका अरनिको यातायातलाई विशेष धन्यवाद दिँदै स्कुल परिवार तथा अरनिको होमस्टे सञ्चालक ग्रुप, विद्यालय व्यवस्थापक तथा अन्य परोक्ष अपरोक्ष सहयोग पुर्याउनुहुने सम्पूर्णमा सिन्धु साहित्यिक वाङ्मय प्रतिष्ठान परिवार यस्तै सहयोग पाउने अपेक्षाका साथै यस सहयोगप्रति गौरवान्वित अनुभूति महसुस भएको प्रतिष्ठानका सदस्यहरूले व्यक्त गरेका छन्। सो कार्यक्रम समापन गर्दै जाँदा र फर्कँदा विद्यार्थी भाइ बहिनीहरूले गाडीमा बजेका गीतहरूमा स्वतःस्फूर्त भव्य रूपमा सांस्कृतिक नाचको प्रस्तुति गरेको झलकले कार्यक्रम भव्य भएको छनक पाइरहेको छ। जय नेपाल।